लोकसेवा आयोगका पूर्व सदस्य, पूर्व सचिव तथा गायिका श्री उर्मिला श्रेष्ठद्वारा व्यवस्थापित शव्दयात्रा प्रशासनिक महिला प्रतिभा पुरस्कार 2082। तेह्रथुम जिल्लाको म्याङलुङ पिप्लेमा 2023 सालमा जन्मेर सङ्घर्षशील र बौद्धिक महिलाका रूपमा परिचित हुँदै नेपालको पहिलो महिला मुख्य सचिव बन्न सफल हुनुभएको र कानुन तर्जुमा र लैङ्गिक न्यायका विषयमा विशेष दखल राखी देशमा हाल लागू भएको देवानी संहिता निर्माण गर्ने क्रममा आफ्नो क्षमता प्रदर्शन गर्नुभएकोमा पूर्व प्रशासक तथा कानुनविद श्री लीलादेवी घर्तौला तेह्रथुमलाई उपहार, रुद्राक्षमाला, शव्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शव्दयात्रा प्रशासनिक महिला प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व श्री लीलादेवी घर्तौलाको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। उर्मिला श्रेष्ठ व्यवस्थापक पुरस्कार कोष, डाक्टर भास्कर हुमागाई संयोजक चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082, हरिमञ्जुश्री अध्यक्ष शव्दयात्रा प्रकाशन।
माला समर्पण सकुल थापाज्यूबाट। अब उपहार समर्पण के अर्पण लक्ष्मी हुमागाईज्यूबाट। रकम अर्पण उर्मिला श्रेष्ठका तर्फबाट गीता अधिकारीज्यू। शव्दयात्रा पट्ट अर्पण आदरणीय सभापतिज्यू हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना पत्र अर्पण प्राध्यापक केदारनाथ श्रेष्ठज्यूबाट। हस्, हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा श्री लीलादेवी घर्तौलाज्यूलाई हार्दिक धन्यवाद। अब डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूमा पुरस्कार समर्पण गरिनेछ। ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु। वाचनको लागि कालिका त्रिपाठी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कवि श्री कृष्ण जोशीद्वारा व्यवस्थापित शव्दयात्रा कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कार 2082। भोजपुर जिल्लाको कटुन्जेमा 2018 सालमा जन्मेर कविता, गीतिकाव्य, खण्डकाव्य, महाकाव्य, बालगीत, बालकथा, निबन्ध, समालोचना आदि विधामा विभिन्न कृतिहरूको सिर्जना गरी प्रकाशन गराउनुको साथै पाठ्यपुस्तक पनि लेख्नुभएका, स्मृति ग्रन्थ र पत्रिकाहरूको सम्पादन पनि गर्नुभएका र लामो समयसम्म प्राध्यापन गरेर निवृत्त भएर पनि निरन्तर वाङ्मयिक साधना गरिरहनुभएका डाक्टर शैलेन्द्र प्रकाश नेपाल भोजपुरलाई उपहार, रुद्राक्षमाला, शव्दयात्रा पट्ट, अभिवन्दना पट्ट र भेटीसहित 2082 सालको शव्दयात्रा कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व डाक्टर शैलेन्द्र प्रकाश नेपालको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। सरस्वती जोशी नि व्यवस्थापक पुरस्कार कोष, डाक्टर भास्कर हुमागाई संयोजक चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082, हरिमञ्जुश्री अध्यक्ष शव्दयात्रा प्रकाशन।
अब सहयोगको लागि माला अर्पण गर्नको लागि सकुल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब उपहार अर्पणको लागि पूर्व प्रशासक जयनारायण नेपालज्यूलाई अनुरोध गर्दछु। इन्दुल केसीज्यूलाई हामी अनुरोध गर्दछौँ। रकम अर्पण गरिदिन पूजा श्रेष्ठ जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै शव्दयात्रा पट्ट अर्पण गरिदिनुको लागि आदरणीय हरि मञ्जुश्री अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अभिवन्दना पत्र अर्पण आदरणीय व्यक्तित्व लीलादेवी गर्तौलाजीलाई हार्दिक अनुरोध गर्दछु। र यो अर्पण हाम्रो स्वीकार गर्नुभएको।
82। सङ्खुवासभा जिल्लाको खाँदबारीमा 2006 सालमा जन्मेर साहित्यिक र गैर साहित्यिक क्षेत्रका विभिन्न पुस्तकहरू लेखी प्रकाशन गराउनुका साथै नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक तथा लेखा परीक्षण मान बोर्डका प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि सेवा गर्नुभएका लेखक श्री लोकमान मास्के सङ्खुवासभालाई उपहार, रुद्राक्षमाला, शव्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शव्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कार व्यक्तित्व श्री लोकमान मास्केको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। लीलादेवी श्रेष्ठ, व्यवस्थापक, पुरस्कार कोष, डाक्टर भास्कर हुमागाई, संयोजक, चयन समिति। दिनाङ्क शनिबार 17 साउन 2082। हरिमञ्जुश्री, अध्यक्ष, शव्दयात्रा प्रकाशन।
माला अर्पणको लागि सकु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपहार अर्पणको लागि पदम दाहालज्यूलाई तयारीको लागि हार्दिक अनुरोध गर्दछु। रकम अर्पणको लागि लीलादेवी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। पदम ढुङ्गाना, मैले सरी पदम दाहाल भनेपछि पदम ढुङ्गानाज्यू उपहार अर्पण गर्नको लागि आइदिनु होला। अनि रकम अर्पण लीलादेवी श्रेष्ठज्यूबाट। उपहार पदम ढुङ्गानाज्यूबाट, रकम अर्पण लीलादेवी श्रेष्ठज्यूबाट। शव्दयात्रा पट्ट अर्पण हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना पत्र अर्पण गरिदिनु हुन डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई अनुरोध गर्दछु। पुरस्कार ग्रहण गरिदिनु भएकोमा लोकमान मास्केज्यूलाई धेरै धेरै धन्यवाद। अब कृष्णहरि मैनालीज्यूलाई पुरस्कार समर्पण गरिनेछ, ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु।
समाजसेवी श्री निरोज थापाद्वारा व्यवस्थापित शव्दयात्रा लीला मध्यमार्ग काभ्रे पलाञ्चोक प्रतिभा पुरस्कार 2082। काभ्रे पलाञ्चोक जिल्लाको वाल्टिङमा 2015 सालमा जन्मेर विभिन्न विधामा 1.25 दर्जन साहित्यिक कृतिहरूको सिर्जना गरी प्रकाशन गराउनुभएका र आध्यात्मिक विषयवस्तु लिएर नैतिक शिक्षामा जोड दिँदै साहित्यिक सिर्जना गरी सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। प्रदीप केसी वर्तमान व्यवस्थापक पुरस्कार कोष शिव बञ्जरा सदस्य चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082, हरिमञ्जुश्री अध्यक्ष शव्दयात्रा प्रकाशन।
माला अर्पण गरिदिनु हुन शिव बञ्जराज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपहार अर्पणको लागि चन्द्रबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब रकम अर्पण निरोज थापाका तर्फबाट मच्छेश्वर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शव्दयात्रा पट्ट अर्पणको लागि हरिमञ्जुश्री अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अभिवन्दना पत्र अर्पणको लागि आदरणीय व्यक्तित्व लोकमान मास्केज्यूलाई हार्दिक अनुरोध गर्दछु। अभिवन्दना पुरस्कार ग्रहण गरिदिनु भएकोमा कृष्ण हरि मैनालीज्यूप्रति शव्दयात्रा प्रकाशन हार्दिक आभार व्यक्त गर्दछ। त्यस्तै अब सत्यनारायण मानन्धरज्यूलाई पुरस्कार समर्पण गरिनेछ। ग्रहण गरिदिनु उहाँलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि रुद्राक्ष मालाको लागि शिव बञ्जराज्यू तयारी हुनुहोला। उपहारको लागि प्रहलाद प्याकुरेलज्यू। अब रकमको लागि भरत जङ्गमको तर्फबाट हरिगोपाल प्रधान तयारीको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसको लागि वाचनको लागि कालिका त्रिपाठी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आख्यानकार श्री भरत जङ्गमद्वारा व्यवस्थापित शव्दयात्रा भरत जङ्गम भक्तपुर प्रतिभा पुरस्कार 2082। भक्तपुर जिल्लाको चौमडी टोलमा 2023 सालमा जन्मेर नेपाली तथा नेवारी भाषाका गीतका साथै मल्ल राजाका पुराना गीत पनि गाउनुभएका, एकल गीत गायन कार्यक्रम सम्पन्न गर्नुभएका र बिरानीमा र सत्यनारायण या क्यासेट तथा जिगु देश छय दाला ज्वाना न्याकु न्याकु कया असम त्वाया दबु कुने ने न्यापा झ्या या दरबार म्युजिक भिडियो निकाल्नुभएका श्री सत्यनारायण मानन्धर भक्तपुरलाई उपहार रुद्राक्षमाला, शव्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शव्दयात्रा भरत जङ्गम भक्तपुर प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व श्री सत्यनारायण मानन्धरको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। भरत जङ्गम व्यवस्थापक पुरस्कार कोष शिव बञ्जरा सदस्य चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082, हरिमञ्जुश्री अध्यक्ष शव्दयात्रा प्रकाशन।
माला समर्पणको लागि शिव बञ्जराज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपहार अर्पणको लागि केदारनाथ तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। रकम अर्पण भरत जङ्गमका तर्फबाट हरिगोपाल प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शव्दयात्रा पट्ट अर्पण हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना पत्र अर्पण आदरणीय व्यक्तित्व कृष्ण हरि मैनालीज्यूबाट। ग्रहण गरिदिनु भएकोमा आदरणीय सम्मानित व्यक्तित्व सत्यनारायण मानन्धरज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब रेणुका भट्टराईज्यूलाई भट्टराई मञ्जरीज्यूमा पुरस्कार समर्पण गरिनेछ। ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु। वाचनको लागि कालिका त्रिपाठी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाचन आयुक्त श्री सूर्यप्रसाद श्रेष्ठद्वारा व्यवस्थापित शव्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार 2082। काभ्रेपलाञ्चोक जिल्लामा 2038 सालमा जन्मेर विभिन्न साहित्यिक कृतिको सिर्जना र साहित्यिक पत्रिकाको सम्पादन गरेकी, साहित्यिक संस्था र विद्युतीय सञ्चार माध्यम सञ्चालन गरेकी र श्रीमानको निधनपछि पनि नेपालको मौलिक छन्दलय झ्याउरेलाई पुनर्जागरण गराएर अन्तर्राष्ट्रिय व्याप्ति दिने अभियानमा संलग्न रहेकी कर्मशील महिला श्री रेणुका भट्टराई मञ्जरी पाल्पालाई उपहार, रुद्राक्षमाला, शव्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शव्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व श्री रेणुका भट्टराई मञ्जरीको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। सूर्यप्रसाद श्रेष्ठ व्यवस्थापक पुरस्कार कोष शिव बञ्जरा सदस्य चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082, हरिमञ्जुश्री अध्यक्ष, शव्दयात्रा प्रकाशन।
माला अर्पण शिव बञ्जराज्यूबाट। त्यस्तै उपहार अर्पण रामप्रसाद अधिकारीज्यूबाट। उपहार अर्पण रामप्रसाद अधिकारीज्यूबाट भइरहेको छ। रकम अर्पण सूर्यप्रसाद श्रेष्ठका तर्फबाट शङ्कर प्रसाद मानन्धरज्यू। शव्दयात्रा पट्ट हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना पत्र अर्पण आदरणीय व्यक्तित्व सत्यनारायण मानन्धरज्यूबाट। यो पुरस्कार ग्रहण गरिदिनु भएकोमा रेणुका भट्टराई मञ्जरीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। अब कुमार काफ्लेज्यूलाई पुरस्कार समर्पण गरिनेछ। ग्रहण गरिदिनु उहाँलाई हार्दिक अनुरोध छ। तयारीको लागि पूर्णिमती घले, सरस्वती सापकोटाज्यू, अमर त्यागीका तर्फबाट उद्धव प्रसाद भट्टराईज्यूलाई तयारीको लागि हार्दिक अनुरोध गर्दछु र वाचनको लागि कालिका त्रिपाठी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साहित्यकार अमर त्यागीद्वारा व्यवस्थापित शव्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार 2082 ओखलढुङ्गा जिल्लाको यस ममा 2041 सालमा जन्मेर शिक्षण पेसामा आबद्ध रहँदा रहँदै पनि नेपाली वाङ्मयको उत्थान गर्ने क्रममा उपन्यास, कथा र गीत विधामा योगदान दिनुभएकोमा श्री कुमार काफ्ले ओखलढुङ्गालाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार श्री कमला महतका साथमा संयुक्त रूपमा समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व श्री कुमार काफ्लेको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। अमर त्यागी व्यवस्थापक पुरस्कार कोष, पुण्यवती घले सदस्य चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082। हरिमञ्जुश्री अध्यक्ष, शब्दयात्रा प्रकाशन।
माला पुण्यवती घलेज्यूबाट अर्पण गरिनेछ। उपहार अर्पण सकुल थापाज्यूबाट। रकम अर्पण अमर त्यागीका तर्फबाट दामोदर घिमिरेज्यूलाई अनुरोध गर्दछु। अब शब्दयात्रा पट्ट हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना अर्पण रेणुका भट्टराई मञ्जरीज्यूबाट। धन्यवाद आदरणीय कुमार काफ्लेज्यूलाई। अब कमला महतज्यूलाई पुरस्कार समर्पण गरिनेछ। ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध छ। वाचनको लागि कालिका त्रिपाठी पन्तज्यूलाई अनुरोध गर्दछु। तयारीको लागि पूर्णिमती घले, सरस्वती सापकोटा, सकुल थापा र कुमार काफ्लेज्यूलाई तयारीको लागि बसिदिन हार्दिक अनुरोध गर्दछु।
साहित्यकार अमर त्यागीद्वारा व्यवस्थापित शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार 2082 नुवाकोट जिल्लाको शिखर बेसीमा 2025 सालमा जन्मेर शिक्षण पेसामा आबद्ध रहँदा रहँदै पनि नेपाली वाङ्मयको उत्थान गर्ने क्रममा अनन्त कृति मार्फत बाछिटा विधामा योगदान दिनुभएकोमा श्री कमला महत नुवाकोटलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2082 सालको शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार श्री कुमार काफ्लेका साथमा संयुक्त रूपमा समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व श्री कमला महतको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। अमर त्यागी व्यवस्थापक पुरस्कार कोष, पुण्यवती घले सदस्य चयन समिति, दिनाङ्क शनिबार 17 साउन 2082। हरिमञ्जुश्री अध्यक्ष, शब्दयात्रा प्रकाशन।
माला अर्पणको लागि पुण्यमती घलेज्यूलाई अनुरोध गर्दछु। अनि उपहार अर्पणको लागि सरस्वती सापकोटाज्यूलाई अनुरोध गर्दछु। रकम अर्पणको लागि सकुल थापाज्यूलाई अनुरोध गरिन्छ। अमर त्यागीका तर्फबाट सकुल थापा रकम अर्पणको लागि।
शब्दयात्रा पट्ट अर्पण आदरणीय हरिमञ्जुश्री अधिकारीज्यूबाट। अभिवन्दना अर्पण कुमार काफ्लेज्यूबाट। पुरस्कार ग्रहण गरिदिनु भएकोमा कोमला महज्यूलाई।